नेपाल चेम्बर अफ कमर्सले आगामी आर्थिक वर्षको बजेटका विषयमा अर्थ मन्त्रालयमा पुगेर सोमबार सुझाव पेश गरेको छ। चेम्बरले विद्युतीय सवारी साधन आयातमा कर नबढाउन सुझाव दिएको हो। आन्तरिक बिजुली खपत हुने तथा पेट्रोलियम पदार्थ प्रतिस्थापन हुने भएकाले विद्युतीय सवारीमा कर बढाउन नहुने उसको तर्क छ। यसैगरी एकल व्यक्तिलाई 10 लाखसम्म र परिवारलाई 12 लाखसम्मको आयकर छुट दिन माग गरिएको छ। यस्तै घरेलु साना तथा मझौला उद्योगीलाई 5 देखि 10 वर्षसम्म स्थिर ब्याजदरमा ऋण उपलब्ध गराउने नीतिगत व्यवस्था पनि बजेटबाटै गर्नुपर्ने माग चेम्बरको छ। यसअघि आइतबार उद्योगीहरूको छाता सङ्गठन नेपाल उद्योग वाणिज्य महासङ्घले सर्वसाधारणको क्रय शक्ति एवं उद्योगीको उत्पादन बढाउने कार्यक्रमलाई मुख्य प्राथमिकतामा राख्न अर्थ मन्त्रालयलाई सुझाव दिएको थियो। उद्योगीले आफ्ना माग मात्रै राखेका छैनन्, साधारण खर्च घटाई विकास बजेट बढाउन पनि सुझाव दिएका छन्। लगानी विस्तार नहुनुको मुख्य कारणै नीतिगत अस्थिरता रहेको निष्कर्षका साथ उद्योगी व्यवसायले सरकारलाई नीतिगत स्थिरता कायम गर्न सुझाव दिएका हुन्। उनीहरूले 2082 देखि 92लाई लगानी दशक घोषणा गर्न माग गरेका छन्। तयारी वस्तुमा लागेको भन्सार दरभन्दा वस्तु उत्पादन गर्न प्रयोग हुने कच्चा पदार्थमा लाग्ने भन्सार दर कम्तीमा एक तह कम हुनुपर्ने उनीहरूको भनाइ छ।